तनावै तनाव रूपी भारी बिसाउने स्थान यो हो सुस्केरा साहित्य प्रतिष्ठान।
नमस्कार, सुस्केरा साहित्य प्रतिष्ठानको कथावाचन श्रृङ्खलाको दोस्रो श्रृङ्खलामा आज म विवश एस.वि.ले लेख्नुभएको परिस्थिति शीर्षकको कथा वाचन गर्छु। कथा यसरी सुरु हुन्छ। बाबा, म विशिष्ट श्रेणीमा पास भएँ, सुबोध करायो। ए हो र, आज रिजल्ट भयो तेरो? हर्कबहादुरले छोरालाई सोध्यो। करेसामा घाँस काटिरहेकी आमा पनि छोराको खुसीमा खुसी मिसाउन घाँसको मुठी गोठमा हुत्याउँदै हिलोमा चिप्लिएर आँगनमा लड्न आइपुगिन्। हत्तपत्त आमालाई बोकेर पिँढीको डिलमा पुर्याउन नभ्याउँदै विद्यालयका प्रधानाध्यापकलाई आफू विशिष्ट श्रेणीमा पास भएकोले उहाँले दिन्छु भनेको 10,000 इनामको हकदाबीको लागि फोन गर्यो। अघि मोबाइलमा रिजल्टको सन्देश आउँदा बढेको सुबोधको खुसी क्षणभरमै घटेर शून्यतामा आयो। छोराको मलिन अनुहार देखेर हर्कबहादुरले सोध्यो, बाबु के भन्नुभयो त सरले? निराश हुँदै ऊ बोल्यो, मेरो भन्दा 5 नम्बर शोभाको बढी आएको छ रे, त्यसैले त्यो इनाम शोभाले नै पाउँछ रे बुबा। त्यत्तिकैमा हर्कबहादुरले बोल्यो, छोडिदेऊ बाबु, यस्तै हुन् समाजका भद्र ठानिएकाहरू। पोहोरको साल डाँडा भन्ज्याङका लागि आएको बिजुली विस्तारको बजेट सिमले खोलामा लगेर बगाउने पनि तिनै हुन्। मलाई पढ्न राहत हुन्छ भनेर रातभर पढेको मलाई थाहा छ बुबा, उहाँले नातावाद हेर्नु भएको हो। ताला साँचो आफ्नै हातमा भएपछि जे गरे पनि भइगयो नि, हर्कबहादुर बोल्यो। झमक्क साँझ परिसकेकाले गाईबस्तु घाँस माग्दै कराउन थाले। कति कराउन सकेका यी डाम्नाहरू फतफताउँदै घाँसको भारी बिसाएर सबैलाई बाँडिदिएर भाइको खुसीमा रमाउन गीता पनि घरमा आइपुगिन्। भाइ, रिजल्ट भयो रे तेरो, कस्तो भयो त? दिदीको प्रश्न सकिन नपाउँदै सुबोधले मास्टरलाई गाली गर्दै भन्यो, 82% आएछ दिदी, तर पाजे बुढाले झेल गरेर पुरस्कार शोभालाई दिने भए। अङ्ग्रेजी विषयको प्रयोगात्मक परीक्षामा शुद्धता भएन भन्दै थिए, त्यसमा शोभाको भन्दा कम दिएछन् क्यारे मलाई। छोडिदिए अब यस्तै हो बाबु, हामी सोझा सादालाई जसले पनि थिचोमिचो गर्छ। बरु अब तेरो के पढ्ने विचार छ? मेहनती छस्, अलि राम्रो विषय लिएर पढ। हामीले त पढ्न पाएनौँ, बुबाको एक्लो छोरो तै हो, हामी त 2 दिनको पाहुना मात्रै हौँ। पछिसम्म बुबा मम्मीको आड भरोसा पनि तनै होस्। म यो घरमा रहन्जेल तेरो लागि खर्चको व्यवस्थापनमा पनि बुबालाई सहयोग गर्नेछु। गहभरि आँसु पार्दै गीताले भाइलाई सम्झाइन्। त्यो रात गन्थन हर्ष र विस्मतमय भएर बित्यो। हर्कबहादुर छोरो पास भएकोमा खुसी भएको त थियो नै, तर छोरोले विज्ञान विषय लिएर पढ्ने भएपछि चिन्ताले झस्कन थाल्यो। राम्रै विषय लिएर पढ भनेर भाइलाई उस्काइदिएकोमा छोरीलाई मनले धेरै गाली गर्यो, तर बाहिर एक शब्द निकाल्न सकेन। घरधन्दा खेतीपातीदेखि आमाको हेरचाहसम्म उसैको भरोसा चलेको थियो।
साँच्चै उसलाई नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने झैँ भएको थियो।
हर्कबहादुर एक दिन छोराको सपनालाई साकार पार्न सक्छु त, मास्टरसँग सल्लाह लिनु पर्यो भनेर विद्यालय भेट्न गयो। एक्लो छोरो भएकाले राम्रो विषय पढाउँछु, सहयोगको अपिल गर्न आएको सर भन्दै हात जोड्यो। खुट्टा समाउन पनि पछि परेन, तर मास्टरले सहरमा आफ्नो चिन्जान भएको कुनै विद्यालय नभएको र छात्रवृत्ति पनि कहीँ कतैबाट नमिल्ने कुरा बताए। म पार्टीमा कुरा राखिदिन्थेँ, केटो मेहनती थियो, तर तपाईँले हाम्रो पार्टीलाई पोहोरको चुनावमा सहयोग गर्नु भएन, यस्तो भनेर हर्कबहादुरको मनलाई खिन्न पार्न पनि मास्टरले भ्याए। अनुनय विनय गरेको देखेर अन्तमा मास्टरले सहरमा चिनेको साथीको कम्पनीमा भनेर काम लगाइदिन सकिने आशा देखाए। छोरालाई सहर पठाइदिने तयारी गर्नुहोस्, म पनि तिनीहरूको प्रमाणपत्रहरू लिन जानुपर्छ, त्यही बेलामा सबै बन्दोबस्ती मिलाएर म आउँछु। तपाईँले मलाई एउटा असल मान्छे ठान्नु भएको रहेछ, त्यही भएर म तपाईँ र तपाईँको छोरालाई सहयोग गर्दैछु। यति बोलेर मास्टर आफ्नो कार्यकक्षतिर लागे। दुई दिनपछि हर्कबहादुर, सुबोध र मास्टर सहर गए। मास्टरको साथीलाई भेटेर सुबोधलाई मासिक 5000 तलब पाउने गरी कम्पनीमा काम लगाइदिए। सहरभरिको सस्तो कलेज खोजेर भर्ना गरिदिए अनि बस्नको लागि एउटा कोठाको बन्दोबस्त पनि गरिदिए। फर्कने बेलामा हातमा 5000 थमाइदिँदै मास्टरले भने, लौ बाबु, मैले यो सब तेरो बुबाले गरेको बिन्तीको लागि गरिदिएको हुँ। सायद मेरो छोरा भएको भए पनि म यति गर्न सक्दिनँ थिएँ होला। बुबा आमाको चिन्ता नलिनु, घरमा दिदी पनि छ, खोल्सोपारी भए पनि म छु। स्कुलको इज्जतलाई पनि ख्याल राख्नु। अहिलेसम्म तेरै लागि मैले 30,000 खर्च गरिदिएको छु, काम गरेर मलाई तिर्नु। यति भनेर मास्टर र हर्कबहादुर गाउँ फर्किए। सुबोध बिस्तारै बिस्तारै सहरी वातावरणसँग घुलमिल हुन थाल्यो। बिहान कलेज, दिउँसो काम गर्दै सङ्घर्षको जिन्दगी गुजार्न थाल्यो। सबेरै टिफिनमा खाना बोकेर कलेज, कलेज सकिएपछि काम गर्न कम्पनी, दिनभरिको कामको थकाइ ऊ बिस्तारै दुब्लाउन थाल्यो। एक दिन साँझ गीताले आमालाई व्यथाले चापेको छ, औषधि किनेर पठाइदिन भन्दै फोन गरिन्। सुबोधले कम्पनीले तलब नदिएको कुरा बताउँदै मास्टरसँग मागेर काम चलाउन भन्यो। एक दुई गर्दै 2 वर्ष बित्यो। सुबोधले +2 पनि प्रथम श्रेणीमा पास गर्यो, तर अब उसलाई बीएससी गर्न खर्च जुटाउन नसक्ने भयो। कम्पनीबाट आएको पैसाले पनि मास्टरको ब्याज, कलेजमा फी, कोठा भाडा, खानामै सकिन्थ्यो। घरमा आमाको उपचारमा केही खर्चिन सक्दैनथ्यो। कम्पनीको वार्षिक उत्सवको दिन थियो। कम्पनीले एक वर्षमा 5 करोड नाफा कमाउन सफल भएछ। सोही खुसीमा कम्पनीका तर्फबाट दिनेश खत्री बोलिरहेका थिए। एउटा कम्पनी सफल हुनु भनेको मजदुर सफल हुनु हो। कम्पनीको विकास र विस्तारमा मजदुरको ठूलो हात हुन्छ। सोही खुसीमा हामीले तपाईहरूलाई अर्को खुसीको खबर पनि सुनाउन चाहन्छौँ। हाम्रो अब पोखरामा पनि नयाँ शाखा विस्तार हुने भएको छ। तर यो वार्षिक उत्सवले कर्मचारीको तलब, भत्ता, पेन्सन, सेवा र मजदुरको दुर्घटनापछिको समस्यालाई सम्बोधन नगरेकाले सुबोध लगायत अन्य मजदुरको चेहरामा खुसीको कुनै सङ्केत देखिएन। टिङटिङ गर्दै सुबोधको मोबाइल बज्यो। भाइ, आमा सिकिस्त हुनुहुन्छ, आउन मिल्ने भए आज अहिले नै आइज, गीताले भनिन्। कोही कसैसँग पैसा सापटी मागेर स्वास्थ्य चौकी लगेर उपचार गराउँदै गर्नु, म भोलि आउँछु। अब उसलाई त्यो उत्सवको कुनै प्रवाह भएन। कम्पनीबाट बिदा मागेर ऊ गाउँको स्वास्थ्य चौकी पुग्यो, तर उसले आमाको अन्तिम बोलीसम्म सुन्न पाएन। हस्पिटलको शैयामा सेतो कपडाले छोपेर राखेको लासलाई अँगालो हालेर घन्टौँसम्म रोयो। गीताले सम्झाएपछि आमाको पार्थिव शरीरलाई दाह संस्कार गर्यो। 13 दिनमा आफ्नो परम्परागत रूपले काजक्रिया सकेर गाउँभरिका साहुहरूसँग लिएको ऋण तिर्न प्रवास छिर्यो भन्ने हल्ला सुनियो।